प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्यका लागि भनिसकेको छु। यस पछाडि पनि हामी केही कविता सुन्नेछौँ।
यस अभिनव साहित्य समाजद्वारा आयोजित मासिक तथा विविध साहित्यिक कार्यक्रमका सभापतित्व गरिरहनुभएका अभिनव साहित्य समाजका अध्यक्ष वरिष्ठ साहित्यकार वेदमणि घिमिरेज्यू, सुरभि साहित्य प्रतिष्ठानका अध्यक्ष वरिष्ठ साहित्यकार अथवा वरिष्ठ कवि बाबुराम पौडेलज्यू, शीतल गिरीज्यू र सम्पूर्ण यहाँका साहित्यिक मित्रहरू सबै ठुलो सबै छ है। मैले यहाँ सबै कोहीभन्दा कोही कम छैन, मैले यहाँ सबैको उ गरेँ। अब यहाँ आज मैले कविता सुन्दाखेरि निकै कविता खारिएर माझिएर एकदम बढेको जस्तो कता कता त्यो कीर्ति पौडेलको ऊ त ठुलो व्यङ्ग्य सम्भावना जस्तो मैले लाग्यो त्यहाँ। अब यहाँ भने भएको कुरो गर्ने बानी छ, भएको कुरो गर्दाखेरि अस्ति नै एउटाले चट्याङ मास्टरको चोर्दैछ, चट्याङ मास्टरको यो चोरी भयो भन्दा त्यो मान्छे मसँग अहिलेसम्म रिसाएर। हेर्नुहोस् है, चट्याङ मास्टरको म माग्ने, रुख रोप्न माग्ने, काट्न रोप्न माग्ने, रोप्न माग्ने, म माग्ने। पहिला त सोभियत सङ्घ एउटा थियो, एउटासँग माग्ने, अब त सोभियत सङ्घ कति 15वटा भयो, ती 15वटासँग माग्ने भने उसको त्यो ठ्याक्कै त्यस्तै रहेछ। यो चट्याङ मास्टरको चोरी भयो कि भनेर मैले भनेको ती मान्छे मसँग यो दुश्मनी पनि बढ्दो रहेछ। साहित्यमा अलिकति अध्ययन को कुरो पनि पर्यो। अब यहाँ चाहिँ आयो विभिन्न 84 व्यञ्जन, जस्तो गजल आयो, गीत चाहिँ आएको छैन, मुक्तक आयो, कविता आयो, छन्द आयो, स्वच्छन्द आयो। अब यो छन्द र स्वच्छन्दको पनि कुरा के हो? छन्द नभएको त कवितै हुने, सबै छन्द छ, मुक्त छन्द कि चाहिँ शास्त्रीय छन्द, लोक छन्द, छन्दै छन्द हो। योको पनि मलाई त्यति चाहिँ नि ऊ लागेन। अब यहाँ आएका चाहिँ नि सबै चिजहरू अब यो कसैले चाहिँ नि भने यसमा चाहिँ के भने विद्रोह भयो, विस्फोट भयो, कसैको चाहिँ नि निराशा भयो, कुण्ठा भयो, नपुगेको कुरा भयो, सबै भयो। अब राष्ट्रियताका कुरा भयो। हाम्रो चाहिँ बसन्तजी चाहिँ अलिकति चाहिँ कार्यकर्ता पनि भएको भएर होला। अब यो चाहिँ के भने बार प्रवृत्तिको घोर विरोध गर्नुभयो त्यहाँ, र त्यो कवितामा चाहिँ के भयो भने पार्टी फुटाउने यी आदि इत्यादि कुराहरू पनि उहाँको टड्कारो आयो, उहाँको पनि त्यो ठिक छ। अब यसपछि उहाँको एउटा कली, एकजना उहाँको के नाम बिर्सेँ, कलीको कुरा आयो, त्यो कलीको चाहिँ त्यो व्याप्त एउटा कुराहरू, अराजकता यी सबै आयो। अब यी सबै चिज छ। अब कविता के हो कसो हो त? कविता कवितै हो। कविता भनेको कला हुनुपर्छ, विचार हुनुपर्छ, ताल हुनुपर्ला, कविता त्यति हो, केही पनि चाहिएन। जे लेख्नुहोस् कविता हो, म त त्यही भन्छु। सबै राम्रो चाहिँ हुँदै हुँदैन कसैको पनि, त्यो म अहिले पनि भन्छु, कसैको हुँदैन। न देवकोटाको भयो, अब लेखनाथ र माधव घिमिरेको त भयो, र सबैको हुँदैन। त्यस कारण आजका यहाँ कविताहरू राम्रो। हाम्रो यो रुद्रजीको हो, मैले कहिले उहाँलाई भेटेको थिएँ शैलीमा पहिलोचोटि कहिले 10-12 वर्ष पनि भइसक्यो कि जस्तो लाग्छ, दिन जान धेरै रहेछ। त्यहाँ उहाँले एउटा मुक्तक, अब अहिले उहाँका मुक्तक, अहिलेका मुक्तकमा मैले हेर्छु, उहाँ चाहिँ पोस्ट पनि गर्नुहुन्छ दैनिक जस्तो, अनि यो ठाउँ ठाउँमा यसो हेर्दाखेरि मुक्तकमा एउटा जल्दो बल्दो चाहिँ रुद्र अधिकारी र एउटा गफाडी पनि आइसक्यो। अब यो दुईजनाको चाहिँ मुक्तक मलाई धेरै मन पर्यो। र यो मुक्तकमा अब कोही मुक्तक मणि भनेका छन्, मुक्तक सम्राट भनेका छन्, तिनीहरूभन्दा यिनीहरू माथिल्लो जस्तो मलाई लाग्छ भन्नु हुँदैन। यो यस्तै हो। अब यो कहाँको सम्राट भनेका छन्, मणि भनेका छन्, मुक्तक भने त्यस्तो होइन। राम्रो कुरा लेख्नु पर्यो, उहाँकोहरूको राम्रो छ। अब हाम्रो बाबुरामजीको पनि राम्रो छ, तर उहाँको के भने त्यो छन्दमा चाहिँ बेजोड स्वर हुनुपर्ने, स्वर अलिक कम गरौँ। त्यस कारण चाहिँ छन्दको कवितामा चाहिँ त्यो हुनुपर्छ। उहाँ मेनकाजी पनि त्यस्तै रहेछ। सबैको कविताहरू राम्रो भयो। राम्रै राम्रो कविताको बिचमा अब नराम्रै कविता पनि एउटा अहिले म फेरि चाहिँ अब यो समीक्षातिर लागेको मान्छे भने समीक्षक भन्ने हो कि होइन त्यो थाहा छैन। समीक्षक भन्नेपछि अब समीक्षा लेखेँ, समूहको लेखेँ, देवकोटाको लेखेँ, लेखनाथको लेखेँदेखि लिएर सबै हुँदाहुँदा अटो घिमिरेसम्मको पनि मैले लेखेको छु। अब सबैको लेखिसकेको रहेछ लेख्न चाहिँ। अहिले मैले यसो हेर्दाखेरि त यति रहेछ, मैले 1300 पृष्ठको, अब फेरि त्यहाँ कुरा गरेको जस्तो भयो, 1300 पृष्ठको मैले समालोचना तेस्रो आयामदेखि हालसम्म भन्ने एउटा चाहिँ एकाडेमीमा बुझाएँ।
एकाडेमी बुझाएपछि हामी सबैले रेस्पेक्ट गरेको मान्छे अहिले नाम म भन्दिनँ, उहाँलाई म पनि आदर गर्छु। उहाँले के भन्नुभयो भने म त भर्खरको मान्छे थिएँ र अब मेरो जागिरमा त्यति प्रगति भएको थिएन, म के भने साहित्यतिर लागेर होला त्यो मेरो प्रगति भएन भनौँ न। त्यतिखेर तैपनि म धेरै माथि पुग्ने बेला भएको थिएन। उहाँले के भन्नुभयो भने तपाईँ प्राध्यापक हो भन्नुभयो। प्राध्यापक होइन भन्नै पर्यो, किनभने म होइन। अनि त्यसपछि के तपाईँ सहसचिव हो भन्नुभयो, त्यो पनि होइन। के हुनुहुन्छ? खरदार छु भनेपछि तिनले मेरो किताबै हेरेनन्। हेर्नुहोस् है, यस्तो समाज छ हाम्रो समाज। तर म त के भन्छु भने पिउनको पनि राम्रो हुन्छ, त्यो उसको पनि राम्रो हुन्छ, सबैको राम्रो हुन्छ। अनि यो भवान कोटीजीको जुन लेखनाथको कुरा आयो, हेर्नु चाकरी त लेखनाथले पनि गरे, देवकोटाले पनि गरे, समरले पनि गरे। हामी चाहिँ तिनीहरूलाई देउता मान्छौँ क्या? होइन। सबैले यो मैले पढेको छ, सबैले सबैको चाकरी। चाकरी भनेको के भने सत्ताको चाकरी हो। अहिले पनि सत्ताको चाकरी गरेका हुन्, सत्ताको चाकरी गरेर अहिले पनि एकाडेमिसियन भए, त्यो बेलामा पनि सत्ताको चाकरी गरेर एकाडेमिसियन भए। त्यो बेलामा चाहिँ अलि राम्रा साहित्यकार थिए, अहिलेका चाहिँ नि केही न केहीका पनि होलान् कोही। यो कुरो चाहिँ नि मैले गरिनँ। अब अहिले कहाँ कहाँ चाहिँ नि के अरे परिचय पत्र झुन्ड्याएर साहित्यकारलाई परिचय पत्र दिएर हुन्छ, साहित्यकार कोही हुन्छ? अनावश्यक हो, त्यो एकाडेमीले गर्ने कामै होइन। त्यो त के भने राज्यको पैसा गयो त्यो चाहिँ परिचय पत्र चाहिँ बनाउँदाखेरि। यस्तो चाहिँ यो गलत काम भएको छ। यस्तै हो। हाम्रो उहाँ बुढा मान्छे रामचन्द्रजीले पनि निकै दह्रो कविता लेख्नुभयो आज त भरिया। अब त्यसमा चाहिँ प्रतीक छ, बिम्ब छ, सबै चिज छ। अब यो सबै राम्रो छ। अब हाम्रो सरको चाहिँ कुरा गर्दाखेरि उहाँले मलाई पहिलोचोटि चाहिँ मैले के भने, मलाई भवानी दाईले भन्नुभयो, भवानी घिमिरेसँग मेरो राम्रो थियो। यहाँ एउटा वेदमणि घिमिरे भन्ने छ, गोविन्द घिमिरे, वेदमणि भन्दै गोविन्द घिमिरे भन्ने छन्, घिमिरे नै हो, त्यतिखेरसम्म मलाई त्यति थाहा थिएन, घिमिरे नै हो, मलाई अभिनन्दन गर्ने भएको छन्। यस्तो अभिनन्दन कि त्यो पुरै त्यो उतातिरको संसारले चाहिँ अभिनन्दन गर्ने, तपाईँ आउनुहोस् न युवराजजी सँगै जाउँ भने। अनि के हो र त्यस्तो हो र, त्यही अभिनवले गर्ने कि अरूले पनि, यो हेर्नुहोस् न कस्तो छ, त्यस्तो अभिनन्दन अहिले मैले देखेकै छैन। यति गरेँ भवानी घिमिरेलाई, उहाँलाई चाहिँ त्यतिखेर गरेको मलाई अहिले पनि झलझली सम्झना छ। र लो कति हजार पैसा लिए भन्नुभयो, भवानी दाईले लानुभयो, मलाई आजीवन सदस्य, यहाँ म आजीवन सदस्य पनि छु। त्यसैले उहाँले साहित्यमा धेरै पुरस्कार पनि राख्नुभयो। त्यसको लागि यहाँ तिनजना मान्छेले साहित्यको लागि यहाँ गरेका छन्, विजय दाई, उहाँ अझ सबभन्दा गर्ने त अझ कहाँ मैले नाम लिनु बिर्स्यो, बसन्त। उहाँलाई नामको धोको पनि रहन्छ, केहीको छैन, दाम जसलाई पनि दिने, जता पनि दिने, सहयोग गर्ने यस्ता चाहिँ मानिसहरू चाहिँ यहाँ भएको यो जोरपाटीमा। किनभने यो रमेश विकल र भैरव अर्याल जस्ता विशिष्ट मान्छेको चाहिँ नि स्थान हो। अब यहाँ चाहिँ नि के अरे कवितामा अझै पनि हामी के भन्छौँ भने, कवितामा जति कुरा गरे पनि हामी फेरि भन्छौँ भूपी शेरचन भन्छौँ, फेरि भन्छौँ मोहन कोइराला। जब देवकोटा युगबाट चाहिँ त्यो स्वच्छन्दतावादी युग भयो, देवकोटाको निधनपछि सिद्धिचरण त हुनुहुन्थ्यो, त्यसपछि अर्को एउटा प्रयोगवादी धार आएको छ, त्यो प्रयोगवादी धारको नेतृत्व मोहन कोइरालाले गर्नुहुन्थ्यो। त्यो चाहिँ त्यस्तै छ। त्यो किसिमले आउँदा आउँदा अहिले कविता सबैले लेखेका छ र त्यस किसिमको थापित कवि कोही पनि छैन। जब छन्द आउँछ माधव घिमिरे, अर्को आउँछ भूपी, के अरे ईश्वर बल्लभ, मोहन कोइराला, हामीले बुझिरहेका छौँ। यस किसिमले हामीले त्यो साधना गर्न बाँकी नै छ। हामी अलिक छिटो छिटो कविता निकाल्छौँ कि जस्तो पनि लाग्छ। अब यो यस्ता कविता भन्ने ठाउँमा अब यो समीक्षा गर्दा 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 मलाई पनि एउटा कविता लेख्न मन लाग्यो। त्यो कविता कविता जस्तो छैन, तपाईँहरू अकविले लेखेको कवितालाई माफ गर्नुहोला है। त्यस कारण म अहिले यो कविता एउटा सुनाउने मैले अनुमति मागेँ। त्यो फेरि तपाईँहरू कोही पनि नहाँसिदिनु होला, किनभने यो चाहिँ कविता यस्तो हुनुपर्छ उस्तो हुनु भनेर खुइखुटी लाउँछ, कविता उसको पनि हेऱ्यो चाहिँ नभनिदिनु होला, किनभने समीक्षकले कविता लेख्नु। तैपनि मैले अहिले त्यसको प्रयास गरेँ। फुर्सद कहिले मिल्छ होला? अपस भएर अन्याय, अपस भएर अन्याय, असह्य भएर दुराचार, खप्नै नसकेर अत्याचार, त्यो दानवीय सत्तालाई मुर्दाबाद भन्दै डाँडो कटाएर सबैले खुसीले दीप जलाएर जितको गीत गाउँदै यस माटोमा रोपेको प्रजातन्त्रको बिरुवा माली बिना, जल बिना, मल बिना, गोडमेल बिना उसै सुक्दै गयो, उसै सुक्दै गयो। गाउँदा गाउँदै लोकतन्त्रको मिठो लय उसै विलय भयो। कति रसिलो थियो गणतन्त्रको गान, कति रसिलो थियो गणतन्त्रको गान, गलाबाट सुक्दै गए त्यो पनि बेरसिलो हुँदै गयो। खोजेको शान्ति र समृद्धि कता हराए, खोजेको शान्ति र समृद्धि कता हराए, देखेका घाँस बाँस र कपासको सपना कता बिलाए।
स्वास्थ्य, शिक्षा र सुरक्षाका हालत के भए? हाम्रा रहरहरू कुन हुरीले उडाए? खुसीले अबिर दलेका हाम्रा फराकिला निधारहरू खुम्चँदै कुन किनारा लागे? समयमा दुई चार रमाउनु के प्रजातन्त्र हो? समयमा दुई चार रमाउनु के प्रजातन्त्र हो? समयमा दुई चारको थैलो भर्नु के लोकतन्त्र हो? समयमा दुई चारले रङ बदल्नु के गणतन्त्र हो? विधान किन धान खाने मुसाहरूको ओडारभन्दा भिन्न छैन? विधान किन धान खाने मुसाहरूको ओडारभन्दा भिन्न छैन? गाँठै गाँठाले कसिएका ती निराश धाराहरूबाट जलिरहेको आँत रसाउने निर्मल जल कहिले झर्लान्? सत्यको मुख असत्यको थुतुनोले कहिलेसम्म थुनिरहन्छ? के कर्कलाको डाँठमा पिपलको पात जलेपछि बन्ने हो न्यायको तराजु? अख्तियार कुन लज्जावती झारको नाम हो? अख्तियार कुन लज्जावती झारको नाम हो? निरन्तर किन लत्रिन्छ? भ्रष्ट सामु तिनैलाई झन् माला लगाउन तम्सिन्छ। अशुद्धलाई शुद्ध देख्ने खै यसको आँखा कुन तन्तुले बनेको छ? अपवित्रलाई पवित्र मान्ने खै यसको मन कुन यन्त्रले बनेको छ? तरवार बोक्नेहरू नै बारम्बार किन भइरहन्छन् मानवताको व्याख्याता? चोरहरूकै जिम्मामा सधैँ किन रहन्छन् देशका खाता पाता? राम्रा गलत्याउँदै किन नजरमा पर्छन् हाम्रा र नाता पाता? प्रजातन्त्रमा के बोल्नेको मात्रै पिठो बिक्छ? प्रजातन्त्रमा के बोल्नेको मात्रै पिठो बिक्छ? लोकतन्त्रमा के लट्ठी बोक्नेकै मात्र भैँसी हुन्छ? गणतन्त्रमा साधुलाई सुली चढाएर चोरलाई चौतारामा बसाइन्छ? प्रश्न गर्न पनि पाइन्छ कि नोटका बिटाले भोटका बिटा कहिलेसम्म तानिन्छन्? मान बोक्ने माननीयहरूका के का मर्यादा हुन्छन्? के के मर्यादा हुन्छन्? अज्ञानताले ज्ञानको कहिलेसम्म उपहास गर्छ? आहारा खोजिरहने पेटले धैर्य राखेर कहिलेसम्म उपवास बस्छ? जान्न पाए हुन्थ्यो। विवेकलाई पाखा लगाएर पाखुराको रजाई कहिलेसम्म चल्छ? कुन पशुको पाउमा पछारियो प्रजातन्त्र? कुन पशुको पाउमा पछारियो प्रजातन्त्र? कुन दूतले लतार्यो लोकतन्त्र? कुन सिकारीले पासोमा पार्यो गणतन्त्र? प्रजातन्त्रको जहाज विवेकले चल्छ कि हावाले? लोकतन्त्रको बिरुवा मालीले जोगाउँछ कि मलारीले? गणतन्त्रको गोलमेल गफले हुन्छ कि सत्कर्मले? भुइँ छोडेर उडाउँदै माथि आकाशमा कता कता पुगेर सानो चरा जस्तै देखिन लागेको त्यो प्रजातन्त्रलाई, त्यो लोकतन्त्रलाई, त्यो गणतन्त्रलाई, सुरिलो लगेको त्यो जनतन्त्रलाई जिज्ञासाले भरिएका यी खातै खातका मसिना प्रश्नहरूको तल भुइँतिर फर्कँदै उत्तर दिने कुन दिन फुर्सद मिल्ला? धन्यवाद।